एमालेको प्रतीक्षामा छन्, एमालेको जितको प्रतीक्षामा छन्। म यहाँहरूलाई भन्न चाहन्छु, अब देश बनाउन, देश जोगाउनको लागि नेकपा एमालेमा मतदान गर्नुहोस्। म हाम्रो पार्टीका आदरणीय अध्यक्ष केपी ओली आउनु भएको छ, उहाँलाई सबै साथीभाइहरूले ताली पिटेर म भन्न चाहन्छु, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। 8 सूर्य छाप, 7 छाप, 8 सूर्य।
रत्ननगर नगरपालिकाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र श्रव्य दृश्य सञ्चार माध्यमहरू सुनेर हेरेर बसिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हार्दिक अभिवादन, नमस्कार। 20 वर्षपछि हामीले हिंसाका विरुद्ध सङ्घर्ष गर्यौं, प्रतिगमनका विरुद्ध सङ्घर्ष गर्यौं, अनेक प्रकारका दमनहरू, चाल षड्यन्त्र सबैलाई चिर्दै संविधान जारी गर्यौं र आज स्थानीय तहको निर्वाचन हाम्रो अगाडि आएको छ। हामीले धेरै ठुलो सङ्घर्ष गरेर, बलिदानपूर्ण सङ्घर्ष गरेर स्थानीय तहको निर्वाचन हाम्रो अगाडि आएको छ। अब 2 दिनपछि हाम्रो देशको भविष्य, हाम्रो नगरको भविष्य, हाम्रो जिल्लाको भविष्य तय गर्ने, राष्ट्रियताको सोचलाई कसरी अगाडि बढाउने, यस देशलाई पहाड र तराई छुट्याएर विकासका सम्भावना समाप्त पारेर भौगोलिक विभाजन विभेद अगाडि बढाउने कि नेपालका भाषाहरू मैथिली, भोजपुरी, अङ्कीहरूलाई समाप्त पारेर हिन्दीलाई राष्ट्रभाषा बनाउने, हिन्दीलाई सरकारी कामकाजको भाषा बनाउने र अन्ततोगत्वा नेपालमा हिन्दीमय बनाउने, नेपाललाई, नेपालका भाषाहरूलाई समाप्त पार्ने यस्तै काममा जाने कि नेपाललाई एउटा स्वाभिमानी राष्ट्र, आत्मनिर्भर राष्ट्र बनाउने कि नबनाउने, यी सबै कुराको फैसला यस निर्वाचनबाट हुने भएको छ। यसपल्टको निर्वाचन पहिलेको स्थानीय निकायको निर्वाचन जस्तो होइन। यो स्थानीय तहको निर्वाचन आफै स्थानीय तह एउटा सरकार हो। त्यसै कारण हामीले भन्यौँ, समृद्धिका लागि, समानताका लागि यसका आधार के हो? समृद्धि र समानताको आधार सबै तहमा एमालेको सरकार, केन्द्र, प्रदेश र स्थानीय तह सबै ठाउँमा एमालेको सरकार हुनुपर्छ। स्वार्थका लागि राजनीति गर्ने, देशका लागि होइन, स्वार्थका लागि राजनीति गर्ने तत्त्वहरू, परिवारको लागि, आफन्तको लागि, नातागोताका लागि, छोराछोरीका लागि राजनीति गर्ने तत्त्वहरू पद पाइन्छ भने अचम्मको छ। एउटा मैथिलीमा विद्यापतिले एउटा लेखेका छन्, मैथिलीमा विद्यापतिले लेखेका छन्, पिया मोरा बालक मै तरुणीके कोना कोना तत्व टिका गैले भेले जननीहे। म भन्न चाहन्छु यहाँहरूलाई, उहाँहरूले भ्रष्टाचार गर्नुहुने छैन, त्यसको जिम्मा एमाले पार्टीले लिन्छ। उहाँहरूले भ्रष्टाचार गर्नुहुन्न। उहाँहरूले आफ्ना नाता गोता सन्तानका लागि होइन, देशका लागि, जनताका लागि, तपाईँहरूका लागि, यस ठाउँको विकासका लागि काम गर्नुहुन्छ, स्वच्छता र पारदर्शिता गरी एमाले उम्मेद्वार बनाएको हो। अब तपाईँहरूले हेर्नुभयो भने यतातिर पनि भने भोलिसम्ममा अनेक प्रकारका साँठगाँठहरू हुन सक्दछन्। भरतपुरमा जस्तै, भरतपुरमा काङ्ग्रेसले जिम्मा लिन सक्दैन, उसको उम्मेदवारै छैन, के जिम्मा लिने? माओवादीले जिम्मा लिन सक्दैन, कार्यकर्ता उम्मेद्वार छैन, अरूले उम्मेद्वार भनेपछि त्यहाँ कोही जिम्मा जमानी छैन, जिम्मा जमानी बिनाका उम्मेद्वार छन्। यहाँ पनि त्यस्तै हुन सक्छ साँठगाँठ। म भन्न चाहन्छु, नेकपा एमाले आफ्ना उम्मेद्वारको जिम्मा लिन्छ, यस ठाउँको विकासको जिम्मा हामी लिन्छौँ। सूर्य ध्वजा वाहक उम्मेद्वारहरूलाई मतदान हो। सामाजिक न्याय र समानताका लागि, महिलाहरूको उत्थानका लागि लडेको पार्टी एमाले हो। राजतन्त्रको विरुद्ध जब तर हामीले शिर उडाएन, अरूले जस्तो काङ्ग्रेस र माओवादीका नेताहरू हेर्नुभयो, तिनका घुँडा हेर्नुभयो भने घुँडामा।
फाटेको हुन्छ, हेर्नुभयो भने घाउ भएको हुन्छ, घुँडा टेक्दा टेक्दा। एमाले घुँडा टेक्दैन, एमाले शिर झुकाउँदैन, शिर झुकाउँछ तपाईँहरूसँग, नेपालका दाजुभाइ दिदीबहिनीहरूसँग, आफ्ना दाजुभाइ दिदीबहिनीसँग। विदेशीका अगाडि शिर झुकाउँदैन, लम्पसार पर्दैन। हामीले नाकाबन्दीको सामना गऱ्यौँ, शिर झुकाएनौँ, नाकाबन्दीलाई पराजित गरेर छोड्यौँ। हामीले चीनसँगबाट त्यतापट्टि बाटो खोल्यौँ, पारवहन र यातायातको बाटो त्यताबाट पनि खोल्यौँ, आत्मनिर्भर बनाउने त्यो अभियान लग्यौँ। कृषिको आधुनिकीकरण, उद्योग, व्यापार, पर्यटन र।